अब शिव भगवान् खुसी मलाई भन्ला नि, ल प्रकाश, यो तपस्या, I'm happy with यो तपस्या, तैँले भने पुग भन्यो भने अरू मलाई केही चाहिँदैन भगवान्, नेप्से चाहिँ अघिल्लो दिन भोलिपल्ट चाहिँ बढ्छ घट्छ त्यति मात्रै भनिदिनुहोस्, मलाई अरू केही चाहिँदैन, त्यति मात्रै भनिदिनुहोस् श्रीमान अब त महेश्वर भनेर भन्छु। त्यो चाहिँ म अहिले तपस्या मेरो आजसम्मको दैवी शक्तिले चाहिँ त्यो भन्न सकेको छैन। हेर्नुहोस् कुरो त्यहाँनिर
यसको लागि चाहिँ लामो तपस्या बस्ने बेला भएछ प्रकाश दाइ, अब कसो गर्ने हो?
म तपस्यामै छु, त्यही एउटा चिज हो क्या मैले नजानेको, नेप्सेमा नजानेको त्यही एउटा चिज हो। भोलि बढ्छ घट्छ भने मलाई चाहिँ थाहा हुँदैन क्या।
अहिले फेरि एलेक्स दाइले फेरि त्यो दृश्य चाहिँ तपाईँको जिन्दगीमा दिँदैन कसैले भन्नुहुन्छ है फेरि जिन्दगीमा।
हेर्नु न, अब होइन, महादेवको शक्ति अब महेश्वरले चाहिँ अब तपस्या गर्न सक्नु पर्यो नि त। मैले कति मनुष्यहरूको पाप मैले नीलकण्ठमा बसेर घाँटीमा यी मनुष्यहरूका बिखहरू सबै मैले घाँटीमा राखेर त्यहाँ यिनका पापहरूलाई मैले चाहिँ नर्मलाइज गरिदिइराखेको छु। त्यो त देख्छन् नि महेश्वरले। कुरो त्यहाँनिर रह्यो हेर्नुहोस्।
यो फेरि साथीहरूले कुन भाषाबाट च्याट बक्समा लेखे, यो भाषाको उच्चारण सुनाइदिनुहोस्।
ल म हेर्दैन हेर्नु, म मल्टिटास्किङ गर्न जान्दिनँ हेर्नु।
यो कौन सा भाषा है बे?
म बोलेपछि म तपाईँ देवेन्द्रजीको फेस टु फेस कुरा गर्ने मान्छे, म अरूलाई हेर्दैन हेर्दैन, तपाईँले बोल्ला।
तर होइन, यो च्याट बक्सको यो अक्षर तपाईँको दिव्य दृश्यले
दाइ, प्रकाश दाई, इलामको चाहिँ नि इलामको अपडेट आएछ यहाँ हाम्रो एमपिजीले लेख्नु भएको
हो ल भन्नु, ल भन्नु, ल खड्काउनुहोस् खड्काउनुहोस् गरेर त्यही सुन्न इच्छा छ, ल भन्नुहोस् ल।
चाहिँ नि यो चाहिँ एमपिजीले लेख्नुभयो। यो अघिसम्म चाहिँ मलाई लाग्छ रुख चाहिँ अगाडि थियो भने उहाँले अहिले लेखे अनुसार चाहिँ नि सूर्य अगाडि देखियो। हेर्नुहोस्, 2542 सुवाङ नेमाङको, अनि डम्बर खड्काको चाहिँ नि 2197, अनि मिलन लिम्बूको चाहिँ नि 379, अनि डेकेन्द्र सिंह लिम्बूको चाहिँ नि 593 भनेर लेख्नु भएको छ। अघिसम्म चाहिँ मैले
कति अल्छी हुने भने अहिले भर्खरसम्म जम्मा 2100 2200 5-6 हजार मात्रै गनाएको छैन भने कति अल्छी हुने तिनीहरू,
त्यही त अलि ढिला चाहिँ ढिलै।
अलि झारझार गर्नुपर्छ। रुख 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 सूर्य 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 भन्ने के जानु छ?
अहिले चाहिँ अघिसम्म चाहिँ नि अग्र स्थान चाहिँ नि अघिसम्म चाहिँ खड्काले लिएका थिए भने अहिले चाहिँ नेमाङले लिएका छन् भन्ने चाहिँ जानकारी प्राप्त भयो। हाम्रो श्रीपेशजीले पनि लेख्नुभयो साँझ 6:36 बजेको अपडेट।
यिनीहरू लगभग 15,000सम्म अगाडि पछाडि अगाडि पछाडि गर्दै हिँड्छन् सर।
के हुन्छ हेर्नुहोस्,
त्यसपछि एउटा लिड गर्ने हो नि।
के हुन्छ हेर्नुहोस्।
अब टोटल झरेको 69,000 मत छ, 69,000 मत झरेछ। अहिले भर्खर तपाईँले हिसाब गर्दा त 2-2 हजार गर्दा त 6-7 हजार 7-8 हजार 10,000 तक भयो त तपाईँले हिसाब गर्दा त।
त्यही हो सर, त्यही हो। तर देश विकास हुन्छ है sir, यसरी चाहिँ नि गयो भने चाहिँ देश विकास हुन्छ।
Efficiency, where is the efficiency, where is the efficiency? Efficiency भन्ने कुन चराको नाम हो? पढाउनुहोस् तिनीहरूलाई, पाठ पढाउनुहोस्, त्यहाँका त्यो मतगणना गर्ने मान्छेहरूलाई पढाउनुहोस्।
कतिजना हुन्छन् गर्ने गणना गर्ने मान्छेहरू?
एफिसियन्सी होइन, त्यो मिलाउने, त्यहाँ मिलाउने धेरै हुन्छन् क्या, पहिला त मिलाउनु पर्यो नि
8-10 जना त हुँदा हुन्।
तर त्यति पहिलाको निर्वाचनमा जस्तो टफ पनि हुन्न जस्तो लाग्छ मलाई, किनभने धेरै त्यो मतपत्र त्यति भास्ट पनि त्यति हुन्छ नि, त्यति ऊ पनि हुँदैन जस्तो लाग्छ होइन।
त त्यो सरकारी। छैन छैन छैन, हो छैन छैन, हो
त्यो हिसाबले चाहिँ बदर पनि कम हुने सम्भावना छ लगायत यी विषयहरू चाहिँ थिए। तर किन ढिला भइरहेको छ यो चाहिँ सम्बन्धित
तर त्यहाँ जसले जित्छ नि त्यस्तो नेसनल फिगर भन्ने चाहिँ होइन होला जस्तो लाग्छ है मलाई चाहिँ।
होइन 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 होइन।
जस्तै अब चितवनमा अथवा सोर्डिङ वाग्लेको ठाउँमा जे भयो नि, आज पनि सोर्डिङ वाग्लेको भाषण चाहिँ खतरा दिएछ लगानी सम्मेलनमा होइन, त्यत्तिको मान्छे जे होस् एउटा नेसनल फिगर भन्न मिल्छ सानोतिनो होइन। अब त्यो इलाममा अनि उता अर्को कहाँ अरे, अर्को कुन जिल्लामा पनि आज चुनाव,
बझाङ
बझाङमा बझाङ।
त्यो त्यहाँबाट जुनले जिते नि त्यो होइन, त्यहाँ इलाममा सुभाष नेमाङको छोरोसँग भन्न मिल्ने भयो, त्यति हो।
बझाङ त्यो वडा अध्यक्षको चुनाव हो। म बझाङको त वडा अध्यक्षको चुनाव, वडा अध्यक्षको चुनाव।
त्यसको त्यस्तो ठुलो कन्ट्रिब्युसन केही होला जस्तो लाग्दैन मलाई।
बाउ नेमाङ र छोरा नेमाङमा त आकाश पातालै फरक छ नि।
होइन, त्यही त, अब कन्ट्रिब्युसनको अथवा त्यो फिगरको हिसाबमा हेर्ने भने बाउको ठाउँमा पुग्न उसलाई यत्तिकै सजिलो छैन।
बाउ
अहिलेको लागि सुभाष नेमाङको छोरो हो भन्ने मात्रै भयो कि।
जिन्दगीभरि पुग्दैन पुग्दैन होला, जिन्दगीभरि पुग्दैन पुग्दैन होला बाउको ठाउँमा।
पुग्न नि सक्छ, अब त्यो इम्पोसिबलले भन्न त सकिँदैन, तर अहिलेको लागि के मैले अहिलेको लागि तत्कालको लागि भन्दाखेरि सुभाष नेमाङको छोरो भन्नेदेखि अर्को आइडेन्टिटी खासै छैन होला जस्तो लाग्छ कि।
इम्पोसिबल त भन्नु होला। अब जिल्लामा त अलिअलि कतै न कतै राजनीति त अलिअलि ढल्किया त होला, किन भन्दा बाउ राजनीति गर्ने भएपछि यो छोरा नि अब अरू काम हुँदैन, राजनीति राजनीति गर्ने त होला नि।
अलिअलि त गर्थ्यो होला। अब नेता सेतासँग चिनजान पक्कै थियो होला, बाउलाई भेट्न आउने नि उसले घरमा सबैले भेटिहाल्थ्यो होला होइन। अलिअलि त होला राजनीतिक त्यो धरातल कति नै नभएको त होइन होला। अब त्यो हेरौँ, let's see. तर त्यसले चाहिँ केन्द्रीय राजनीतिमा खासै फरक पार्दैन क्या।
अस्ति एउटा पत्रिकामा आइरहेको थियो यो गणतन्त्रका युवराजहरू भनेर, यी हाम्रा सुन तस्कर र भुटानी शरणार्थी होला। त्योभन्दा त बरु बाउको बिडो अब सभासदै नभए नि बरु यसो वडा अध्यक्ष सदस्य यसो सानोतिनो लेभलको जिल्ला स्तरीय राजनीति गरेको नि बेटर हो है, त्यो तस्करी गर्नुभन्दा त। बाउ मन्त्री छोरा आदि सब तस्कर र भुटानी काण्डवाला शरणार्थी काण्डवाला अनि कहाँबाट हुन्छ?
यसैबीच हाम्रो लामा दाईको पनि उपस्थिति चाहिँ नि भइसकेको छ। लामा दाईलाई पनि हामी चाहिँ नि माथि आएर चाहिँ नि आजको यो बढ्दो बजारको विषयमा।
अतिथिको आसन ग्रहण गर्नको लागि यहाँलाई र लामाजीलाई हामीले आग्रह गरेर रेड कार्पेट बिछ्याएको छौँ है लामाजी।
हजुर, अनि सँगसँगै आजको यो बढ्दो बजारलाई चाहिँ नि कसरी लिनु भएको छ त्यो विषयमा पनि अलिकति चर्चा परिचर्चा गरिदिनु हुन हामी चाहिँ विनम्र अनुरोध गर्दछौँ।
को कोलाई छटपटी भयो होला भन्नुहोस्।
सरकारले चाहिँ उहाँ
त्यो सुबाङ त धेरै वर्षदेखि नेपालमै थिएन हौ, ऊ त अस्ट्रेलियामा बसिरहेको थियो त, यहाँ कहाँ राजनीति गर्नु?
अनि पढ्नु परेन त भने कस्तो पढ्नु परेन?
होइन, पढ्न होइन, ऊ पढिवरी कानुन व्यवसाय नै उतै गरेर उतै बसेको मान्छे हो क्या।
केटोले जित्ने बेला
केही पनि छैन, केही पनि छैन। त्यहाँबाट उसले एसएलसी पनि पास गरेर होइन होला इलामबाट।
त्यसो भए प्रकाश दाइको सापट भाषा सापट लिएर भन्दाखेरि फिनिसै रहेछ नि।
यो घन्टी र यो तपाईँको यो के डकेन्द्रले गर्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेलाई फाइदा हुने भयो क्या?
भन्दा पनि यहाँ चाहिँ काङ्ग्रेसलाई म्याक्सिमम फाइदा हुने देखिरहेछ अहिलेसम्म।
भोट काटियो कि उता भोट काटियो अनि यता चाहिँ अलिकति मतले जित्ने कन्डिसन हुने भयो। मैले अलि अस्ति
घन्टी भन्दा पनि घन्टीका उम्मेदवारले पहिला इतिहासका कालखण्डमा दिएका नाराले प्रभाव पारे जस्तो लाग्छ मलाई चाहिँ।
त्यो मात्रै होइन,
बाहिर हेर्दा भित्री इलामले
घन्टीले चाहिँ अब घन्टीले चाहिँ क्यान्डिडेट चयनमा चाहिँ घन्टीले विचार पुर्याएन भने अब चाहिँ घन्टीले विचार गरिसक्यो 84 चाहिँ खासै 84 भन्नु मात्रै हुन्छ भन्ने चाहिँ इलामको निर्वाचनले देखाइहाल्यो चाहिँ त्यो कुरा रह्यो। सँगसँगै खड्कालाई चाहिँ नि अलि धेरै नै बेनिफिट हुने जस्तो देखियो छ अहिलेसम्म चाहिँ हेर्नुहोस्।
काङ्ग्रेसीहरू, काला काङ्ग्रेसीहरू ज्यान गए भोट चेन्ज गर्दैनन्। सुन्नु न, काला काङ्ग्रेसीहरू ज्यान गए भोट चेन्ज गर्दैनन्, ती काला काङ्ग्रेसी नमरिन्जेलसम्म रुखैमा हाल्छन्। अनि त्यो डमरको त त्यो भोट त भयो भयो, अनि अहिले गएर भाषण गरेका छन् के
यस्तो हुँदा काला काङ्ग्रेसले रुखमा मात्रै हाल्दैनन्, कहिले काहीँ हँसिया हतौडा पनि हाल्छन् है।
कहिले कहिले त
योभन्दाको पहिला निर्वाचनमा नि नेवाङलाई टक्करै दिएर रहेछ नि त त्यो मान्छेले।
हो त, थोरै मात्रै हारे
122 कति भोटले
हो। अनि
128 हो।
अब बाउलाई त टक्कर दिएको, छोरालाई त काँचै खाने हो नि सोल्टीले।
खाँदैन सर, अगाडि लागिसक्यो 400 भोटले।
अलिकति अगाडि लागेको छ अहिलेको अवस्थामा चाहिँ अगाडि।
400-500 भोट भन्दा नि अब अहिले 12-15 हजारको क्यालकुलेसन भएपछि बल्ल यसो
69,000 भोट गन्न बाँकी छ, 69,000 गयो, 69,000 भोट।
अनि हो 69,000
बाबा एक नम्बर वडाबाट सुरु छ। अब कसको चाहिँ पछि छ? अब कोर एरिया आउन बाँकी छ क्या? कोर एरिया,
कोर एरिया भन्दा बालेन उसकोमा कोर एरिया, बालेन अर्को कुन थियो?
सूर्य घन्टी तेस्रोमा आउँछ होला है सर, घन्टी तेस्रोमा।
कोर एरिया भन्दा भन्दा त्यो केशव स्थापितको कोर एरिया जिन्दगी कहिले आएन, बालेनको चाहिँ सबै कोर एरिया।
घन्टीले 1300 मत कटाएपछि राम्रो हो क्या, 1300।
होइन, कोर एरियाको त सबभन्दा
5000 काट्छ, 5000 त राम्रै काट्छ होला।
सबभन्दा राम्रो हिस्ट्री त कोर एरियामा त्यो बालेन
खड्काजी हार्छन् हो, खड्काजी हार्छन्।
सुन्नु न, बालेन र चाहिँ सुन्नु न, बालेन र केशव स्थापितको मतगणनामा थियो क्या केशव कोर एरियाको मिनिङ, रियल मिनिङ।
एमाले पहिले नि सुरक्षित जोनमा थियो भने अहिले गठबन्धन लाग्यो नि त फेरि एमालेसँग।
सहयोग गर्दैला होइन, अब माओवादीले काङ्ग्रेसलाई हालिदिँदैन भोट होइन, अनि त्यसले गर्दा माओवादीले पनि अलिअलि
प्रकाश सरलाई एउटा कुरा सोध्नु पर्यो, कसैले चाहिँ छोरीको निर्वाचन क्षेत्रमा गएर मेरो छोरीले हार्यो भने म खुसी हुने छैन भनेर डायलग दिने कसैले, कसैले चाहिँ फलाने मान्छेले जितेन भने यो क्षेत्रको विकासै हुँदैन भनेर दिने होइन, यो के पारा हो कि भने कि
यो नेपाली राजनीति
पार्टीले विकास गर्ने हो कि मान्छेले विकास गर्ने हो कि के हो?
यो त साधारण कुरो भइहाल्यो नि। तपाईँहरू जिताएर पठाउनुहोस्, म मन्त्री बनाइदिन्छु भने मन्त्री पनि बनाएकै होइन, पक्का नि केटोलाई मन्त्री पनि बनाएकै हो नि। तपाईँहरू जिताएर पठाउनुहोस्, मन्त्री म बनाउँछु भनेर भने होइन नि। अब भन्न त्यो नेताहरूले, शीर्ष नेताहरू उनीहरूको त बोली नै अब देववाणी
होइन, त्यो त अलि उ भयो कि मेरो छोरीले जितिन भने देशमा ठुलो भुइँचालो आउँछ कि के आउँछ अरे, उसले चाहिँ उहाँ मान्छेले जितेन भने इलामको विकासै हुँदैन अरे। होइन, त्यो मान्छेले नजित्यो अन्य मान्छेले जित्यो भने विकास हुँदैन भने क्या।
काङ्ग्रेस आउँदैन कि प्रकाश सरले भने जस्तो कालो काङ्ग्रेस भन्नुहुन्छ। विश्व प्रकाशले पनि योचोटि जित्या हो, नभए मेचीमा प्राय काङ्ग्रेसले जित्ने ठाउँै छैन कि कतै पनि जित्दैन काङ्ग्रेसले। अनि विश्व प्रकाशले हो योचोटि जित्या दुःखले, नभए कहीँ जित।
त्यही पनि गठबन्धन भएर होइन,
त्यो पनि एमाले माओवादीकै मत। अब योचोटि चाहिँ विश्व प्रकाशलाई जिताउन त केही हुँदो रहेछ कि बिचरा दुईचोटि पीडित भयो भनेर मात्रै हो होइन, सहानुभूति मत आएको, नभए ताप्लेजुङ पाँचथर इलाम झापा कहीँ जित्दैन।
तर हाम्रो प्रकाश सरले जवानी एउटा काम गर्नुपर्ने रहेछ क्या। आज मैले यसो विचार गर्दाखेरि प्रचण्डकोसँग त्यो लेखेको इङ्ग्लिस बोल्न चाहिँ ठिकै ठिकै हो। शेरबहादुर देउवा त्यत्रो बुढी विद्वान बुढी बिहा गरेको मान्छे नि इङ्ग्लिस चाहिँ पत्रुसै रहेछ यार साथीको। अनि हाम्रा यी पिएचडी धारी स्वर्णिम वाग्लेको ठिकै लाग्यो, अब पिएचडी धारीहरू पनि ठिकै ठिकै हो।
बेलायतमा पढे हो, बेलायतमा पढे हो।
आज पक्राउ के कुरा काटेर बस्नुभयो?
होइन, प्रकाश सरले त्यो हाम्रा हो त्यस्तालाई
हाम्रो सिएसी आएनन् त्यो
आज बिचरा पक्राउ परिछन्।
बिहान बेलुका सिकाउनु पर्ने भयो कि इङ्ग्लिस।
भाउजू।
राप्रपाका नेता चाहिँ आएनन्।
को पक्राउ पर्यो?
एलेक्स कार्की सर राप्रपाको सिएसी आएनन् हाम्रो ज्ञानेन्द्र साई के हो भन्ने।
ओहो, कस्तो डिस्टर्ब आयो साथीहरू, कसको चाहिँ डिस्टर्ब आयो?
हजुर हजुर, के भन्नु अरे?
ज्ञानेन्द्र साई चाहिँ आएनन् आज।
ज्ञानेन्द्र साईलाई बिचरा फेरि ज्ञानेन्द्र साई इङ्ग्लिस बोल्ने भने त फेरि अब बर्बादै छ त्यहाँ। ज्ञानेन्द्र साईको इङ्ग्लिस चाहिँ त्यो एकचोटि त मातृका यादव एकचोटि के लगानी सम्मेलनमा उद्योग मन्त्री हो कि के थियो र त्यति बेला मातृका यादवको भाषण इङ्ग्लिसमा हो, त्यो मातृका यादव र हाम्रो ज्ञानेन्द्र साईको इङ्ग्लिस बराबरै रहेछ क्या।
इधर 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 भन्ने, इधर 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 भन्ने। अनि सिए हो भन्थ्यो त।
होइन, त्योभन्दा त
अनि
इङ्ग्लिस बोल्न जान्ने भए त नेतै हुँदैन रहेछ सर।
अनि हाम्रो प्रकाश सरले याद गर्नु होला, यो धेरै नयाँ केटाहरूलाई चाहिँ थाहा छैन, पुरानो पुरानो मान्छेलाई थाहा होला। यो दरबार हत्याकाण्ड पछाडि जुन छानबिन आयोग बनाएको थियो र तारानाथ राणाभाटले जुन इङ्ग्लिस बोलेको थिए पत्रकार सम्मेलनमा, त्यो पनि त्यही लेभलको इङ्ग्लिस हो है।
थाहा छ सर।
त्यो रटट भटट रटट
रटटटटट।
सोडिम वाग्लेले आज प्रकाश सर
भटटट।
भटटट।
मतले राम्रै राख्दै थियो त, राख्न त सोडिम वाग्लेले पनि बवाल हान्यो।
को पक्राउ पर्यो भने साथीहरू?
होइन, पिएचडी धारीहरूले त त्यत्तिको बोलेको ठिकै हो, बरु हिजो अस्तिका अर्थमन्त्रीको नि खासै त्यो लेभलको चाहिँ रहन्छ पिएचडी लेभलको होइन।
युवराज खतिवडाको पनि राम्रो लाग्यो लाग्न चाहिँ, युवराज खतिवडा पूर्व अर्थमन्त्री।
अरू युवराज खतिवडा त अब त्यत्तिको मान्छेलाई नि विद्वान नमान्ने भने त त्यो पार्टी जुनसुकै भयो भने विद्वानलाई विद्वान नै भन्नुपर्छ कि। नेपालको कन्टेस्टमा त्यत्तिको मान्छे ठुलै मान्छे हो क्या मेरो विचारमा है। होइन, ज्ञानेन्द्र साईहरू जतिका मान्छेलाई एउटा सुझाव के हो भने जब हजुरलाई इङ्ग्लिस बोल्न आउँदैन भने जबरजस्ती नगर्नु के, आफ्नै भाषामा बोले नि ट्रान्सलेटर भइहाल्छ त मान्छे।
सोडिम वाग्ले अनि देखाउनु परेन, अलिकति सिएको फुर्ती त देखाउनु पर्यो हल्का भए पनि।
हाम्रो राष्ट्रपतिलाई अङ्ग्रेजी कति नै आउँदैन, उनले त अङ्ग्रेजीको क्लासै लिएका, त्यो ल्याङ्ग्वेज ट्रेनिङै लिएका। अहिले त अङ्ग्रेजीमै बोल्छन्, कस्तो राम्रो अङ्ग्रेजीमा बोल्छन्, अङ्ग्रेजी भाषण अङ्ग्रेजीमा गर्छन्। उनले त अङ्ग्रेजीको क्लासै लिएका हुन्।
अनि फेरि त्यो उसको लेभलको इङ्ग्लिस भनेको हाम्रो उसको नि हो है। फेरि त्यो ज्ञानेन्द्र साईको लेभलको इङ्ग्लिस भनेको हाम्रा वरिष्ठ पत्रकार पनि छन् नि एकजना, उनको इङ्ग्लिस पनि त्यस्तै हो।
के को सिए हुन्छ हौ? नेपालबाट तपाईँको सेन्टर पास गरेर इन्डिया गएको, अब हल्ला गर्छन् एसएलसी पनि छ कि छैन भन्छन्। त्यो इन्डिया गएर तपाईँको कता कता भाँडासाँडा माझेर तपाईँको सिए भयो भनेर ढाँटे मात्रै हो। तर छैन त्यो
अनि मेरो फर्स्ट जब चाहिँ हतियार अडिट गर्ने थियो भनेर पनि अस्ट्रेलिया गएर बोलाएर रहेछ नि त।
कता
तपाईँको फर्स्ट जब के थियो भन्दाखेरि
त्यो त छैन,
त्यो त आएकै
इन्डियन
इन्डियामा हतियार
थियो त,
आर्मीको त्यो अडिट रे।
अडिट गर्ने जब।
आएकै थियो त।
इन्टर्नसिप हो त्यो, इन्टर्नसिपमा अडिटमा भन्दै थिए।
होइन, कुनै कुनै रजिस्टर अडिटरको फर्ममा काम गरे होला क्या, उनी अडिटर चाहिँ होइनन्।
फर्ममै पनि कहाँ काम गरे होला र?
अनि यो सुबाङ भनेको कुरा सुन्नु,
उसले भन्दैछ त आफैले सिए क्लियर गरेको छैन, पढ्दै थियो भन्दै थियो।
यस्तो हो कि उसको साथीले चाहिँ उसको चाहिँ पर्दाफास गरेको थियो।
त्यो सुबाङ भने पनि राजनीतिको सु पनि राजनीतिको र पनि थाहा नभए मान्छे हुन्। ओलीबाले बल जब्ती राजनीतिमा घिसारेर ल्याएको मात्रै हो। त्यहाँ उपयुक्त उम्मेदवार नपाएपछि उसलाई चाहिँ अब अस्ट्रेलियाबाट फर्काएर उठाएको हो।
ऊ राजनीतिमा तपाईँको रुचि राखेर आएको मान्छे होइन, खालि सिम्प्याथीको मत।
होइन, अहिलेसम्म विवादमा नपरेको चाहिँ फेरि त्यही मात्रै उम्मेदवार हो कि अरू सबै विवादमै मात्रै परेका छन् होइन।
अहिलेसम्म अनि अहिलेसम्म हजुरको यस्तो भयो नि त, यस्तो भयो नि अहिलेसम्म विद्या भण्डारीले जितिन्, अर्को त्यो अधिकारीको म्याडमले जितिन्, अनि यस्तो चाहिँ सिम्प्याथीको मत आउँदो रहेछ।
अब डबल खड्काको पनि त्यही भयो।
हाम्रो चाहिँ दास ढुङ्गा काण्डका अर्का के थिए उनकी श्रीमतीले जितिन् हो। यस्तै यस्तै विभिन्न चाहिँ
रविन्द्र अधिकारीको श्रीमतीले पनि पोखरामा जिते हो, तर
रविन्द्र अन्टीले पनि जितिन् हो। यही सिम्प्याथीको मत आउँछ कि भनेर हो।
अलिकति बोल्ने खुबी पनि छ कि अब अरू नेताको भन्दा पनि उसको बोल्ने खुबीहरू चाहिँ छ के, बाउकै जस्तो छ ट्याक्कै।
वकिल हो सर, वकिल, अनि बोलिहाल्छ नि।
अनि जनताले पनि भोट दिउ दिउ नै पार्ने चाहिँ रहेछ क्या, त्यो बोली नै हो कि सबैभन्दा ठुलो कुरो।
पार्टीको प्रतिबद्ध कार्यकर्ताहरू धेरै भइसकेपछि हजुरको बोले पनि नबोले पनि त्यो व्यक्तिलाई भन्दा पनि नेपालमा अहिलेसम्म पार्टीलाई दिइरहेको छ क्या सर। व्यक्ति कहाँ छाने छ र नेपालमा? अहिलेसम्म दिएको भनेको सबै पार्टीलाई छान्ने भने त बालेन जस्तो स्वतन्त्र उठेर छानेर आएका भए पार्टीले छान्ने, पार्टी बाहेकबाट आएका हुन्, ती प्रतिभा देखाएर आएका हुन्। यी अरू त सबै त्यो पार्टीको ट्याग लाएर पार्टीको प्रभाव बढी भएको ठाउँमा जित्ने त हो नि। व्यक्तिको भूमिका भने 10% होला, 90% भनेको त्यो पार्टीका चाहिँ वफादार कार्यकर्ताहरू छन् नि, हो त्यो कारणले जिते हो।
त्यो पार्टीको संरचनाको आधारमा कस्तो छ, केन्द्रदेखि चाहिँ स्थानीयसम्मको लेभलको आधारमा त्यही जित्ने त हो नि लगभग पार्टीको संरचनाको हिसाबले।
त्यो भएदेखि त विद्वान भएर जित्ने भएदेखि, भाषण राम्रो गरेर जित्ने भएदेखि त बाबुरामले पनि जित्नुपर्ने, अर्को कसले पनि जित्नुपर्ने, सबैले जित्नुपर्ने नि, त्यसरी हुँदैन।
म एउटा कुरा डाइरेक्ट भनिदिन्छु, हेर्नुहोस्, तपाईँ राजनीतिज्ञ बन्नु पर्दैन, तपाईँले वडा अध्यक्ष जितेको प्रमाण वडा अर्को चुनाव आउँछ, वडा अध्यक्ष जित्नुहोस्। धेरै मैले संसदको वडा अध्यक्ष जित्नुहोस्, वडा अध्यक्ष जित्न यति गाह्रो छ आजभोलि, my God. त्यो हाम्रो गाउँको तनहुँको वडा अध्यक्ष त्यो जित्नु भनेको उसलाई महाभारत जिते, युद्ध जिते जस्तो हुँदो रहेछ।
अनि हाम्रो गाउँतिरको वडाध्यक्षहरू त यसो भन्न थाले त प्रकाश सर, पार्टीले उठ भन उठे, जनताले भोट दियो जिते, अब मैले के नै गर्नु सर, अब यही त हो नि काम भन्छन् अरे त नि काम न।
त्यो हाम्रो गाउँतिरको त्यो उसले महाभारत जिते जस्तो हो नि। त्यो एकजना भाइ उठेको थियो, सानै भाइ थियो, हामी त्यहाँ हुँदा त सानै थियो भाइ, अहिले त अब त्यत्रो भइसकेछ, वडा अध्यक्ष हुने भइसकेछ। अनि त्यसमा कत्रो घमासान, महाभारतभन्दा ठुलो घमासान त्यो वडा अध्यक्ष। हुन त अहिलेको वडा अध्यक्ष भने नि त्यो बेलाको गाविस अध्यक्ष जस्तै हो। त्यो अहिले त्यो बेलाको एउटै पुरै गाविसलाई एउटा वडा बनाइदिएछ, अन्त वडा अध्यक्ष भने नि गाविस अध्यक्ष भने नि त्यही त हो नि।
हो,
पहिलाको एउटा गाविसलाई पुरै एउटा वडा बनाइदिएछ हाम्रोमा चाहिँ।
त्यही
अब तपाईँहरूकोमा थाहा छैन, हाम्रोमा चाहिँ
अलमोस्टमा त्यही हो दाइ, अलमोस्टमा त्यही हो, अलमोस्टमा त्यही हो कि
अनि त्यो एउटा पुरै हाम्रो गाविसलाई चाहिँ एउटैलाई चाहिँ वडा बनाइदियो क्या, भानु 10 बनाइदियो।
त्यही हो।
जनसङ्ख्या अलिक धेरै भएको गाविसलाई चाहिँ फुटाएर दुईटा वडासम्म बनाइदियो, नभए एउटै वडा भयो अहिले।
त्यही त्यही नै हो।
त्यो भएर अब मेरो गाउँ चाहिँ नगरपालिका हो कि गाविस हो चाहिँ मैले छुट्याउन सकेको छैन।
त्यो दुई तिनवटा।
किन भन्दा मेरो गाउँ पहिला गाविस थियो होइन, गाविस थियो। अब त्यो भानु नगरपालिका भन्ने पनि थिएन, यता भानु अर्कै थियो। अब अहिले भानु नगरपालिकाको अब 10 नम्बर वडामा परेँ म। अब म नगरपालिका भनौँ भने मलाई नगरपालिकाको ए नगरपालिका त मलाई कति घाटा छ भने अब घर बनाउनु पर्यो, त्यो उसमा गएर जानु पर्यो, त्यो नगरपालिका कार्यालय गएर त्यहाँको ल्याएर त्यो सबै उ गर्नु पर्यो। पहिला त गाविसमा त त्यस्तो घर बनाउनु त आफ्नै खुसीले पाइन्थ्यो नि, आफ्नै खुसीले गाविसमा त घर बनाउनु पाइन्थ्यो। अब त्यो एउटा
अन्त तपाईँलाई विकास पनि चाहिने, अनि यो किसिमको चाहिँ संरचना चाहिँ स्थानीय सरकारले तोकेको संरचना चाहिँ बनाउँदाखेरि त के दुःखको विषय हो ल भन्नुहोस्।
होइन, मेरोलाई गाविस राखेको भए भइहाल्थ्यो नि, मेरोलाई नगरपालिका बनाउनै परेको थिएन।
डाटा त राख्नु पऱ्यो नि गभर्मेन्टले।
मेरो म I was happy with the गाविस।
तपाईँले यहाँ क्लब हाउसमा आएर भनेर हुन्छ, त्यो त उहाँ चाहिँ त्यो बन्ने बेलामा चाहिँ खबर गर्नुपर्छ 72 73 सालमा।
मेरो
प्रकाश सर पनि जानुस्, चुनाव लड्नुस्, त्यहाँ वडाध्यक्ष जितेर देखाउनु।
हो त।
प्राय वर्षमा 2 वर्षमा एकचोटि जानुहुन्छ होला, त्यही पनि
मलाई भोटै दिँदैन, मलाई भोटै दिँदैन,
दाइ अब तपाईँले अबबाट अभ्यास गर्नुभयो भने 3 वर्ष चाहिँ मजाले समाजसेवा गर्नुभयो भने 84 सालमा जित्न सक्नुहुन्छ।
के के हुँदा
सक्दिनँ, मलाई भोटै दिँदैन हेर्नुहोस्, भोटै दिँदैन,
दाइ वर्षमा 2 वर्षमा 3 वर्षमा पूजाहरू हुँदा जानुहुन्छ होला, अनि कस्तो
मलाई भोटै दिँदैनन् क्या,
होइन, अब 3 वर्ष चाहिँ उहीँ सेवा गर्नु पऱ्यो के, स्कुललाई सहयोग गर्नु पर्यो, अनि त्यसपछि तपाईँको केही कार्यक्रम भयो, सोसल
मलाई भोटै दिँदैनन् क्या।
भोटै दिँदैन क्या
चुनावको बेला चाहिँ 5% होइन, अलिकति 20-30% चाहिँ खर्च गर्नुपर्छ होइन। फाइभले चाहिँ पुग्दैन चुनावमा।
म झुटो बोल्न सक्दिनँ हेर्नु होइन, म झुटो अब कसैले चाहिँ मलाई यहाँ खानेपानी होइन सुन्नु, मलाई कसैले चाहिँ यहाँनिर हामीलाई यहाँ खानेपानीको समस्या एकदम परेको छ, ल यो उमा दाजु यो खानेपानी ल्याइदिनु पऱ्यो भने अब मैले अरूले भए त ल हुन्छ हुन्छ म ल्याइदिइहाल्छु जी, त्यसै म कन्फर्म ग्यारेन्टी ल्याएँ।
मलाई चाहिँ के लाग्छ भने दाइ चाहिँ सोसियलाइज अलिक धेरै नै गर्नुहुन्छ।
अब मैले भन्छु कि होइन हेर्नुहोस्, अब कुरा के भने अब मैले जितेर माथि जानु पर्यो, म मन्त्री भएँ भने चाहिँ मैले पहिलो उसमा हालिदिन्छु, नभए त मेरो नि माथि भ्यालु हुँदैन। तर तपाईँहरूलाई यहाँ अल्टरनेटिभ यसो अरू उहरू चाहिँ म सोध्छु, म अरू हाम्रो उसमा कुरा गर्छु, अनि म अहिले तपाईँलाई पानी भोलि नै झार्छु भन्न सक्दिनँ। हेर्नुहोस् अब म I'm sorry तैँले
पार्टीको सहारा लिनुहोस् प्रकाश सर, त्यसो भए स्वतन्त्र भएन भने कुनै एउटा पार्टीको सहारा लिएर उठ्नुहोस्, त्यहाँ लौरो उठे पनि जितिन्छ पार्टीको सहारा भयो भने।
खै त गोविन्द भट्टराईले हारिगए त, गोविन्द भट्टराई काङ्ग्रेसबाट उठे हारिगए त, यो उपनिर्वाचन हारेनन्, स्वर्णिम वाग्लेले जितेन। अब त्यहाँ त त्यो उसमा त काङ्ग्रेसले त लौरो उठाएर जित्छ भन्ने ठाउँ होइन, खै त हार्यो त उसले त।
त्यो आकल भुकल हो।
दाइ घन्टीबाट उठ्नुहोस् कि एउटा पछि अब।
अब घन्टीबाट भए पनि उठ्नुहोस्, नभए त्यही हो। अब अधिकांश अहिले नेपालमा छानिएका भनेको वाडाध्यक्ष, यो मेयर उपमेयरहरू भनेको सबै पार्टीबाटै त आएका छन्। पार्टीले उठ भन्यो उठे, जनताले भोट दियो जिते, अब मैले के गर्नु छ र भन्ने त छन् नि सब।
तर दाइ चाहिँ नि 2 वर्ष चाहिँ नि त्यो ठाउँमा गएर बस्नुभयो भने चाहिँ दाइले चाहिँ त्यहाँ एउटा एक किसिमको पकड चाहिँ बनाउनुहुन्छ है दाइको, त्यो चाहिँ खुबी छ है दाइसँग सोसलाइजेसन दाइले।
अहिलेदेखिबाट गएर त्यहाँ पकड बनाउनुपर्छ, नयाँ जेनेरेसनसँग घुलमिल हुनु पर्यो। अब नयाँलाई चिन्नै चिन्नुहुन्न दाइले।
दाइ त्यो कुरामा चाहिँ डाउटै छैन, दाइले चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ
होइन मलाई त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, मैले त्यहाँको तनहुँको हाम्रो विकट गाउँहरू, विकट ठाउँहरू छ नि तनहुँमा विकट हो, त्यहाँ गएर चाहिँ पढाउन चाहिँ मन लाग्छ मलाई, भोलिन्टियरी रूपमा क्या, बस्न दिइहाल्छन्, खान दिइहाल्छन्, अब त्यहाँको बस्न दिइहाल्छन्, खान दिइहाल्छन्, पैसा नलिने।
तपाईँले पढाएको कसैले बुझ्दैन प्रकाश सर, कसैले बुझ्दैन तपाईँले पढाएको।
अनि अङ्ग्रेजी पढाउने नि, अङ्ग्रेजी पढाउने नि, के हो कुरो, अङ्ग्रेजी पढाउने नि, अङ्ग्रेजी पढाउने नि।
अङ्ग्रेजी झन् बुझ्दैन।
अङ्ग्रेज झन् बुझ्दैन। तपाईँको त्यो एउटा एक क्लब हाउस आउँथ्यो नि त्यो जय भन्ने राम सर, त्यसको 36 भोट आएको थियो अरे, तपाईँको 37 भोट चाहिँ आउँछ ल पक्का।
होइन मेरो भोटै दिँदैनन् क्या मलाई, हेर्नु मलाई भोटै दिँदैनन् क्या खास,
होइन दाइ, अबको 3 वर्ष लगभग फ्रीमा पढाइदिने के, सोसियल एक्सपेरिमेन्ट अथवा भोलिन्टियर सर्भिस दिएर, अनि ट्युसन पनि फ्रीमा, पुरै गाउँलाई सेवा गरिदिने मजाले। अब केही रेड क्रसको प्रोग्राम भयो अथवा लायन्सको प्रोग्राम भयो अथवा त्यो मन्दिरको केही प्रोग्राम भयो भने सर्लक्क डोनेसन दिने, सर्लक्क पैसातिर नहेर्नुहोस्, अब पब्लिक फिगरतिर लाग्नुहोस्, त्यो गर्नुभयो भने पोसिबिलिटी छ।
मलाई भोटै दिँदैनन् क्या,
दिँदैनन् प्रकाश सर,
यति मुमा नआए
गर्न सक्दिनँ।
दिँदैनन्, दिँदैनन्। तपाईँ यस्तो नेता बन्ने सुर छ भने यो पुँजी बजारमा लाग्नु त, यो पुँजी बजारमा कुन चाहिँ एउटा फोरममा लाग्नु त, तपाईँलाई यही सुहाउँछ।
हो, त्यो पनि हो है, जता चाहिँ एडिक्सन छ त्यतै हुन्छ क्या।
हरि ढकाल नेता भए होइन, त्यस्तै हरि ढकाल जस्तै बा प्रकाश सरको पनि पालो हो कि अब।
हुन त मलाई तनहुँका धेरैजना लगानीकर्ताले फोन गर्छन् है,
होइन यस्तो।
त्यही त गर्छ नि त, त्यही भएर चाहिँ त्यतातिर लाग्नु पर्यो, जतातिर आउँछ भोट त्यतै लाग्नु पर्यो।
धेरैजनाले फोन गर्छन् मलाई, दाइ यो अब के किन्ने हो भन्छन्, अब आफूलाई थाहा छैन के भन्ने हो।
ल ल, प्रकाश दाईको नेतृत्वमा महासङ्घको लागि चाहिँ पहल गरौँ त।
त्यसो भए एउटा पार्टी खोल्नुहोस् है प्रकाश सर,
म
म उठ्दिनँ, म सक्दिनँ क्या, मैले
सामान्य
चाहिँ वडा
सकेन क्या, मेरो फिल्ड परेन त्यो, मेरो फिल्ड परेन क्या, त्यो परेन मेरो फिल्ड।
महासङ्घको
महासङ्घ चाहिँ नि गठन गर्ने हो भने चाहिँ पूर्ण समर्थन छ है दाइलाई,
महासङ्घको अध्यक्षको प्रत्यक्ष दावेदार प्रकाश पन्त।
पूर्ण समर्थन छ। हेर्नुहोस्, महासङ्घ चाहिँ नि गठन गर्ने हो भने चाहिँ नि दाइलाई चाहिँ नि पूर्ण
दाइलाई मै हाल्छु मेरो परिवारको सबै भोट
पूर्ण पूर्ण समर्थन छ दाजु। हेर्नुहोस्, आजैको मितिमा
ए महासङ्घ पनि एकदम चुनावबाटै गर्नु पर्यो कि प्रकाश सरलाई उठाउनै पर्छ जेसुकै होस्। क्लब हाउसबाट 1000 2000 भोट आइहाल्छ।
उठाउने हो।
क्लब हाउसको पावर देखाउनु पर्छ है, देखाउनु चाहिँ यो सामाजिक सञ्जालको पावर देखाउनु पर्छ,
म चाहिँ पुरै क्लब हाउसमा क्याम्पेन गर्छु है पुरै।
यहाँ त झन् दिँदैन, यहाँ त सबैलाई मैले फेके कि फेके भन्छु, यहाँ त झन् एक भोट दिँदैन, एक भोट दिँदैन,
होइन, त्यो कुराले चाहिँ
होइन दाइले भन्नुहुन्छ नि त I love फेके भन्नुहुन्छ नि त, त्यो पनि एउटा चाहिँ इमोसन हो नि त।
एक भोट दिँदैन, यहाँ त एक भोट दिँदैन, सबलाई दिँदैन गाली खाइरह भन्छन्, अनि एक भोट दिँदैन यहाँ त।
पुरै फिनिस गरिदिन्छन् कि क्या चुनावमा।
फेरि गरिहाल्छन् नि यहाँ त। यहाँ त मिठो मिठो बोल्ने हाम्रो सुभाषजीहरू जुन एकदम मिठो बोल्ने, अनि त्यस्तो त्यस्तोहरूले अनि ठ्याक्कै सबै भोट हामीले नै हालिदिन्छ, सुभाषजी उठ्यो भने हामी नै हालिदिन्छ,
जमाना जफत बनाइदिन्छन् फेरि 3% होइन, जमाना जफत गर्नको लागि
हामी नै हालिदिन्छ। होइन मिठो बोल्ने उ गरेपछि त हामी नै हालिदिन्छ नि।
2% भयो नि।
जमाना जफतमा पारिदिन्छन् नि फेरि प्रकाश सर।
होइन प्रकाश सर, तपाईँ लाग्नु न, अगाडि लाग्नु न, मान्छे त भइहाल्छन् नि पछि।
अब त्यसमा हेर्नु घुमन्तजी, त्योभन्दा नै अब स्पिरिचुअल फ्रिडम लाग्नुपर्छ हामी। हेर्नुहोस्, हामीले
तपाईँलाई मैले स्पिरिचुअल फ्रिडमतिर लाग्नु भनेर अस्ति त्यत्रो श्री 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 1083 पन्तेश्वर महादेव स्थापना गर्नु न सर भन्दा मान्नु।
अब अलिकति ज्ञान प्राप्ति गर्नु पर्यो नि त मैले नि फेरि ज्ञान प्राप्ति भएको छैन। अनि यत्तिकै मन्दिर त्यहाँ पन्तेश्वर बाबा कडा उ गर्नलाई चाहिँ त्यो त मेरो आफ्नै डाँडा छ, त्यही गएर खडा गर्नु पऱ्यो।
इलामको नयाँ अपडेट आएछ, 2442 सूर्य, 2100 कति 96 97 रुखको आएछ।
ला
यो प्रकाश सरलाई मैले अस्ति कसले जित्छ भनेर एकचोटि खिसिकै भनिदिएको थिएँ।
2197 रुख, 2197 रुख, 2542 पो रहेछ त यता सूर्य त 2500 पुऱ्याइदिएछ 2100।
प्रकाश सर अस्ति मैले कसले जित्छ तपाईँले सोद्धाखेरि कसले जित्छ भनेर
तपाईँले भन्नुभएको थियो त, तपाईँले घुमनजीले भने हो क्या, घुमनजीले भने त्यो सुवाङले कि सुवाङले जित्छ भनेर भने
सूर्य हो क्या, सुभाष नेमाङ भन्दा राम्रो सुवाङले ल्याउँछ कि बाउले भन्दा छोरोले राम्रो ल्याउँछ कि योचोटि म त। अब छोरोको हो त्यो 25-30 वर्ष फेरि इलाम, बाउको 25 वर्ष जिते त्यहाँबाट खुरुखुरु अब 25 वर्ष छोरो।
होइन। अलिकति धेरै गर्न बाँकी छ कोर एरिया।
तर बाउले जसरी नै बोल्दो रहेछ बोल्न चाहिँ है, ट्याक्कै सेम स्टाइलले।
होइन होइन, ल तपाईँहरू हेर्नु होइन, त्यसको एउटा सबैभन्दा ठुलो गुण छ, के छ भन्नु ल, तपाईँहरू भन्नु त ल।
हाँसिरहन्छ सर त्यो।
होइन, सबै नेताको छोराहरू केही न केही काण्डमा परे होइन सुमन सर, केही न केही काण्डमा सब नेताको छोराहरू परे, तर यो एउटै काण्ड देखाउनु त यसको केही
म इलाममा थिएँ भने चाहिँ म चाहिँ उसलाई हाल्थेँ, सुवाङलाई नै हाल्थेँ।
अब त्यो त काण्ड गरेको पैसा जति सबै हुइल र चाहिँ व्यापार बिजनेस गरेर चाहिँ के काण्डमा पर्ने हो र बरु यसो
छैन यसको।
होइन, बाउले नि के काण्ड गरेको थिएन, बाउले पनि
सम्पत्ति शुद्धिकरणले।
क्लिन मान्छे हो के सर, एकदम क्लिन मान्छे हो यो, कहीँ नआएको केसैमा
के काण्ड गरेको
अब बाउ
नपरेको।
क्लिन हो अहिले चाहिँ।
पनि अब एजेन्ट हो नि त बाउ पनि खासमा त धर्मनिरपेक्षता ल्याएकै त्यसैले त हो नि, कृष्ण सिटौलो त्यसले।
बाउले त भान्जाको बुढी नै उडाइदियो अरे नि त प्रकाश सर।
त्यसले अब त्यस्तो नजाने छोरो कुरा हो नि त, छोरो हो।
अब यो धेरै नजाऊ है, धेरै भित्री नजाऊ काण्ड।
व्यक्तिगत व्यक्तिगततिर चाहिँ गरिनँ, मलाई थाहा भएन।
अब त्यस्तो त छोरोले पनि उडाउला नि, उडाउन त अब छोरोको पनि फ्यान फलोवर विशेष गरी लेडिजहरू सेल्फी खिच्नेको चाहिँ एकदम पहिरो थियो, सेलिब्रेटी जत्तिकै थियो।
होइन, अहिले यति धेरै नउचालिनु न, 5000 6000 मतदानमा यसरी उचालिएर चाहिँ हौसिलो हुन्छ।
अब त्यो मलाई थाहा नभएको कुरो कुरो नगर, थाहा नभएको कुरो व्यक्तिगत जीवनमा हामी
होइन, अब गर्नुपर्छ
60-65 हजार गन्ना बाँकी छ, 6000 गन्ना उचालिएर हुन्छ।
प्रितम सर बन्दैछ त, अब उचालिएर होइन नि
69,000 मत खसेको छ क्या त्यहाँ, 69,000 मत खसेको छ त्यहाँ, 60%, 59.6% खसेको छ। अब हेर्नुहोस्, तपाईँलाई अब
त्यो मुढै मुढा छ भन्थ्यो त अस्ति त क्लब हाउसमा, मुढै मुढा मुढै मुढा मात्रै छ त्यहाँ, इलामभरि मुढा यति बिकेको छ साथै
घन्टी र मुढा, घन्टी र मुढाको मात्रै भन्दै थिएँ।
हर्क साम्पाङले हो त्यो मुढालाई लिएर गएको।
घन्टी र मुढा मात्रै बिक्यो भन्थ्यो त, भोट त खोइ त छैन त।
अब हर्क साम्पाङलाई पनि गन्न छोड्यो, आजभोलि गन्दैन हर्क साम्पाङलाई पनि कसैले, प्राय त्यही हो नि, उसले लिएर गएको।
अर्को सम्भावना अर्को चुनावमै हार्छन्, अर्को चुनावमै हार्छन् अर्को सम्भावना।
चाहिने कुरो चाहिँ जे होस् बाँकी छ।
मुढा र घन्टी मिलेको भए चाहिँ प्रतिस्पर्धा तिनतिरको हुन्थ्यो, राम्रै हुन्थ्यो।
त्यो मुढाले 10,000 कटाउँछ सुमन सर।
10 नभए पनि राम्रै ल्याउँछ, अब 7-8 हजार त ल्याउला नि हो।
कहाँ 42-45 सय भन्दा माथि आउन।
म एउटा त्यो एउटा सरसँग दरो भन्दै थिएँ, मलाई कुट्थे होला नि कुट्न चाहिँ त्यति बेला भोट
अब मेन भनेको त्यो माङसेबुङमा गन्दाखेरि चाहिँ कसको मत बढी आउँछ क्या, त्यो माङसेबुङतिर एकजना धर्मगुरुले भनेको चाहिँ धेरै मान्ने थिए होइन मान्छे, 15,000 चाहिँ त्यो धर्मगुरुले भनेको चाहिँ
1000 भोट छ अरे त्यहाँनिर, एक त्यो आत्माराम लिङ्गदेन भन्ने होइन, आत्मानन्द लिङ्गदेन
हो।
1000 छ भन्छ नि त सुमन सर, फेरि तपाईँले 10,000 भन्नुभयो, फेरि के हो कुरो?
होइन
उनको हातमा 1000 भोट चाहिँ छ, जता भन्यो त्यतै हाल्ने खालको भन्थ्यो, अब त्यो चाहिँ थाहा छैन है।
होइन, उनले भने सुन्ने पनि धेरै होला नि, अब उनले भने जता भन्नु त्यता हाल्ने पनि 1000 1500, जस धर्मगुरुले भनेको चाहिँ धेरै चाहिँ मान्ने मान्छे चाहिँ छन् त्यो एरिया।
सुन्नु न, सुन्नु न, इलाम बजार पर्छ कि पर्दैन? इलाम बजार,
पर्छ पर्छ, बजार पनि पर्छ।
ए बजारको सबै त्यो ठुलै ए भनेपछि त
इलाम बजारमा गन्दा चाहिँ रासोपा पनि प्रतिस्पर्धामा चाहिँ आउँछ, बजार चाहिँ फेरि रासोपाको राम्रो छ, घन्टीको राम्रो छ।
ए म इलाम बजारसम्म गरिसकेँ।
घन्टीले त जित्दै जित्दैन क्या, ग्यारेन्टी जित्दैन।
होइन होइन, जित्दैन, तर बजारको गन्दा चाहिँ प्रतिस्पर्धा बजारमा चाहिँ आउँछ
घन्टी घन्टी चौथो भनेर त
घन्टी
भनेको मतलब बजार
मैले 4 दिन अगाडिदेखि भनिरहेको थिएँ।
तेस्रो हुन्छ है सर, घन्टी तेस्रो हुन्छ।
घन्टी चौथो हो भनेर त 4 दिन अगाडिदेखि भनिरहेको थिएँ। अब थर्डसम्म
तेस्रो हुन्छ सर, घन्टी तेस्रो।
उसको अब के हो, न
तर।
घन्टी तेस्रो हुँदैन, कसले भन्नुभयो कि सर हुँदैन, घन्टी
सङ्गठन छ अब।
खै बा, ल आउनु बाजी राखौँ घुमुन्ते सर तपाईँ र म यार।
चौथै हो, घन्टी चौथै हो, राखौँ, घन्टी चौथै हो कि
ल तपाईँले अहिले चौथो भन्नु, तेस्रो चौथो भन्नुभएको छ, मैले तेस्रो भनेको छु। ठिक छ ल।
तेस्रोमा मुढा बानी आउँछ।
मलाई घन्टीले चाहिँ अर्को अर्को चौरा सुन्नु
राजनीतिक यो उम्मेदवारमा, चुनावी उम्मेदवारमा दोस्रोको काम हुँदैन। अब तेस्रो चौथोमा फेरि विवाद गर्नुहुन्छ के?
सुन्नु सुन्नु कुरो एउटा सुन्नु, अर्को एउटा मैले मेरो कुरो सुन्नु।
मलाई घन्टीले चाहिँ 84 मिसन 84मा तनहुँ एकबाट उम्मेदवार बनाउँछ र स्वर्णिम वाग्लेलाई चाहिँ काठमाडौँबाट उसले त्यहाँ अब त्यहाँबाट निकालेर काठमाडौँ ल्याएर काठमाडौँ 1 2 जतिमा उसले चाहेअनुसार काठमाडौँमै उसको त उता नेसनल फिगर भयो, म त तनहुँको फिगर हो। त्यहाँ गर्ने भने चाहिँ अहिले मलाई लेखेर दिनुपर्छ। म अहिलेदेखि गएर 3 वर्ष चाहिँ
दाइ तपाईँले त्यसको लागि लाग्नु पर्यो कि अहिलेदेखिबाट कसरत गर्नु पर्यो, पार्टीमा जानु पर्यो, त्यस्तो गर्नु पर्यो। म चाहिँ यो सरकारी सेवामा यति वर्ष कार्यरत, यो उपसचिव, यो चाहिँ के भन्छ अन्तर्राष्ट्रिय निकाय योमा काम गरेको, यस्तो यस्तो छ, यस्तो यस्तो छ, अब मैले केही सेवा गरौँ भनेर चाहिँ तपाईँहरूकै यसमा जोडिया छौँ। जे होस् अब नयाँमा चाहिँ जोस जाँगर छ पार्टी भन्ने अब व्यक्ति भन्दा पनि पार्टी भनौँ न अब नयाँ त यसरी चाहिँ गरेर कुराहरू अगाडि बढाउनु पर्यो।
छान्ने भन्ने छ होइन, अब प्रकाश सर त सब थोकमा जान्ने हुनु भइहाल्यो होइन,
दाइले चाहिँ नि ओके, दाइले चाहिँ नि
अनि म गएर त्यहाँ चाहिँ अहिलेदेखि भोलिन्टियरी सेवा गर्छु, स्कुलमा पढाइदिन्छु, गाउँमा गएर
दाइ त्यो स्वर्णिम वाग्लेले चितवनबाट लड्न पनि सक्छ क्या अर्कोचोटि, एकबाट चितवन के भन्छ चितवन एकबाट।
जसरी दाइले
अर्को त घन्टीबाट त मै हो, घन्टीबाट त मै हो
हामीलाई जसरी टाइम दिइरहनु भएको छ, त्यसै गरी चाहिँ त्यहाँ गएर टाइम दिनुभयो भने चाहिँ
अहिले सपना नदेख्नु, तर त्यो सपनालाई विपना बनाउनुतिर चाहिँ लाग्नुहोस्, गर्ने नै हो भने।
होइन, स्वर्णिम वाग्लेपछि त मै हो घन्टीको, त्यहाँ म आफै नगएर मात्रै जानु पर्यो नि, म गएर रविलाई भेटेर हेर्नुहोस् हेर्नुहोस् रविजी यस्तो हो कुरा, यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो।
होइन होइन, टिकट पाउनुभन्दा पनि पहिला चाहिँ त्यहाँ जानु पर्यो, पहिला तपाईँ जानु पर्यो, त्यहाँ माहौल बनाउनु पर्यो।
होइन, तर यता टिकट दिने स्योर भएपछि म जान्छु।
रवि चाहिँ तपाईँलाई खोज्दै आउँछ, तपाईँलाई खोज्दै आउँछ।
इफ हाम्रो प्रकाश
होइन, प्रकाश सरलाई एउटा सुझाव छ, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भएर जाने हो भने पहिला सहकारीको काण्डको मुद्दा सकाएर जानु अनि बल्ल राम्रो हुन्छ, नभए अब जवाफ पनि दिनुपर्छ
जित्नुभयो भने चाहिँ संसद भवनमा भित्र गइसके पछाडि
होइन, भानु दसको 100% मत आउँछ मलाई, 100%, not even 99.9%।
पोखरामा।
प्रकाश दाई यदि पार्लियामेन्टमा जानुभयो भने अनि त्यसपछि
एमाले टेमाले सबै उसले प्रकाश पन्तलाई नै दिन्छन् क्या, एमाले टेमालेहरूले नै, यही काङ्ग्रेसी साङ्ग्रेसी सबैले ए प्रकाश पन्त उठाएछ उसैले दिन्छ भानु दसकाले।
भरे प्रकाश सरको परिवारबाटै चाहिँ भोट कमी आयो भने प्रकाश सर।
होइन, त्यो भानु दस आउँछ क्या।
दाइ यहाँ तपाईँले आफ्नो भोटर कायम राख्नु है, यहाँ तल इन्चार्जी हुनुहुन्छ, उहाँलाई पनि यसो फकाइराख्नुहोस्।
अँ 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 अँ।
ए बोलाउनु न, माथि बोलाउनु न।
प्रकाश सरले फेरि
ए म घर
उहाँलाई चाहिँ हामीले
बोलाउनु बोलाउनु।
दैलो कार्यक्रम अन्तर्गत गइहाल्छु नि म, घर दैलो कार्यक्रम अन्तर्गत।
चाहिँ प्रेस प्रेस कोअर्डिनेटर
प्रकाश सरले
सत्य सर।
राख्छ
उहाँलाई त समेटेर राख्नुपर्छ तपाईँको कार्यक्रमको सर्लक्कै।
घन्टीबाट उठेर फेरि रुखमा भोट हालिदिनु होला नि आफ्नो चाहिँ।
ए सत्य सर पर्दैन पर्दैन, भोटरै होइन मेरो, भोटरै हुँदैन
कोअर्डिनेटर बनाउँछ उहाँलाई हामीले।
5% नलाई जानु नि, फेरि 5% लाएर जानु होला र भोटरलाई र उसलाई यो फ्याकेज सटा भनिदिनु होला फेरि
मेरो, भोटरै होइन।
चुनावमा त थाहा
बबाल।
होइन दाइ,
त्यो त
भएन,
उहाँ
म त्यो
20% नै लाए पनि हुन्छ चुनावका बेला त।
प्रकाश सरले।
सभासद जितेर गइसके पछाडि पार्लियामेन्टमा पनि डियर फेकेज गरेर सडाप गरिदिनु भयो भने बहुत गाह्रो होला फेरि उहाँ सांसदभित्र।
सेटअप त म भन्न सक्छु। होइन, त्यो म त्यो चाहिँ भन्न सक्छु। मलाई चित्त बुझेन भने चाहिँ म त्यहाँ भोट माग्ने ठाउँमा नि अब कसैले आएर त्यो दाइ बिहान भन्यो ल दाइ आज 10,000 जति खर्च लाग्छ यो दिनुहोस् भनेर 10,000 दिएर पठायो, अनि बेलुकी आएर दाइ 20,000 लाग्यो अर्को 10,000 दिनु भने त यो setup package just get rid of me भनेर भनिहाल्छु नि त्यो त।
एजेन्डा चाहिँ
अनि दाइ यो यसो
20,000 20,000 लाग्यो।
के के लिएर जाने प्रकाश सर? यसो एक दुईवटा एजेन्डा सुन्नु नि त, गाउँमा के के विकास गर्ने हो।
सेयरको लागि पनि यसो उहाँ जितेर जानुभयो भने चाहिँ यसो मिलाउनु पर्छ है। हरि सरले हरिले जस्तो चाहिँ नगर्नु हुँदैन।
होइन, म त्यहाँबाट सांसद भएर आएपछि, तनहुँ एकबाट सांसद भएर आएपछि म एउटा विषय समितिको टिम लिडर हुन्छु, विषय समितिको अर्थ समितिको टिम
थिङ ट्याङ्क खोल्नु।
अर्थकै हुनुपर्छ दाइ, तपाईँ अर्थ अर्थ समितिकै हुनुपर्छ।
लास्टमा यस्तो हुने भयो कि अरूले भाषण गरेर टक्क सिद्ध्याउँदाखेरि मेरा दुई शब्द यहीँ
अर्थकै हुन्छु।
सुवेदीहरूको भागाभाग हुन्छ है
अन्त गर्छु भनेर
होइन,
फेरि।
दिने भयो होइन।
म अर्थकै हुन्छु। हेर्नुहोस्, अर्थको म अरू मन्त्री सन्त्री नि खान्न, म मन्त्री सन्त्री नि चाहिएन मलाई।
हो, अर्थकै हुनुपर्छ। हो।
म अर्थ त्यहाँ चाहिँ मैले पोलिसी, इकोनोमिक पोलिसीमा स्टेबिलिटी ल्याउने कुरा गर्छु।
हो।
मैले गभर्नरलाई हप्ता हप्तामा बोलाउँछु, अर्थमन्त्रीलाई हप्ता हप्तामा बोलाउँछु मैले त्यहाँ हप्ता हप्तामा, अर्थको सहसचिवलाई हप्ता हप्ता बोलाउँछु मैले, किन भन्दा मेरो पावर हुन्छ क्या त्यो बेलामा
उहुँ, उहुँ।
प्रकाश सर जानुपर्छ है, मन्त्री चाहिँ हुनुपर्छ, फुल मन्त्री
अर्थ समितिको अध्यक्ष।
सुवेदीहरूको
भइएन भने
दाइ मजा आयो गफ सुन्नु चाहिँ अब व्यवहारमा कति कार्यान्वयन हुन्छ।
मन्त्री होइन, मलाई समितिको, सब्जेक्ट कमिटीको, मलाई सब्जेक्ट कमिटीको टिम लिडर मात्रै हुनु छ, अरू मलाई केही हुनु छैन। मैले किन भनेको छु त्योभन्दा पहिले
राज्य मन्त्री भए पनि हुनु चाहिँ पर्छ है, हाम्रो इज्जत चाहिँ राख्नुपर्छ।
त्यो भइएन भने दाइ, त्यो भइएन भने यता हामी एनपिसी को भाइस चेयरम्यानको लागि लबिङ गर्नु पर्यो दाजु।
अनि म दाइलाई भेट्न आउँछु, अनि त्यसपछि दाइ म फलानु हामी क्लब हाउसमा।
एनपिसीको भाइस चेयरम्यानमा, एनपिसीको भाइस चेयरम्यानमा अब त्यहाँ बुझेँ मैले, एनपिसीको भाइस चेयरम्यानमा चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ ब्युरोक्रेटिक लेभलमा भनौँ, सचिव सचिव लेभलमै काम गरेको मान्छे चाहिन्छ क्या त्यसको लागि।
एनपिसी, नेसनल प्लानिङ कमिसनको हजुर। हजुर।
किन भन्दा that is the top most institution देशको।
त्यो बालवाला नै चाहिने हो कि बालवाला नै चाहिने हो दाइ त्यसमा?
होइन, बालवाला चाहिँदैन, बालवाला चाहिँदैन, तर त्यहाँ चाहिँ एटलिस्ट 20 इयर्स
तपाईँ अँ, अँ, तपाईँ पनि
सहसचिव सचिवले गर्छ।
अनि स्वर्णिम वाग्लेलाई कसरी राखे त? लास्ट टाइम भएको थियो त त्यो।
भाउजू।
होइन, त्यो ऊ स्वर्णिम वाग्लेको त अर्कै छ नि त क्वालिफिकेसन, ऊ त उसको क्वालिफिकेसनै अर्को छ क्या।
भाउजू, दाइ भाउजू।
होइन, योजना आयोगको उपाध्यक्ष भयो नि त एकचोटि।
हो हो हो।
भएको हो त, मैले नै होइन त कहाँ भनेको छु त, उसको अर्कै खालेको हुन लायक क्वालिफिकेसन छ क्या। योजना अब त्यहाँमाथि काङ्ग्रेसी भयो, अब भयो नि।
दाइ भाउजू नि हो त्यति बेला, त्यही हो।
तर एमालेको सरकार हुँदा
अँ त्यही हो।
दाइ भाउजू, दाइ भाउजू फ्याक्टर।
पनि योजना आयोगमा त रहिरहेको थियो त ऊ। एमालेको सरकार, ओलीको सरकार हुँदा पनि ऊ चाहिँ योजना आयोगमा चाहिँ रहिरहेको थियो।
त्यो हटाउनु त कहाँ पाइन्छ नि त्यो टाइमभरिमा त हटाउनु पाइँदैन नि जसले नियुक्ति गरिसके पछाडि।
अब उसलाई चाहिँ काठमाडौँ एकबाट उठाउने अनि म तनहुँ एकमा उठ्ने, म पनि घन्टीकै सदस्यता लिन तयार, 1 लाखै तिरेर भए पनि लिन तयार, कति लाखको सदस्य
बरु भक्तपुरबाट उठ्नुहोस् हौ प्रकाश सर, तपाईँलाई अलिक सजिलै हुन्छ होला भक्तपुरबाट चाहिँ बरु।
दाइ
हुन त
कि
तपाईँ
भक्तपुरमा त
महेशसँग भेट्नु।
तनाउमा उठ्नु भने 1 लाख रुपियाँ म हालिदिन्छु है।
महेश बस्नेत छ नि त, महेश बस्नेत छ नि त भक्तपुरमा, महेश बस्नेत छ।
अनि महेशले त चुनाव हारे त अनि अस्ति हार्छन् नि फेरि पनि अर्कोचोटि प्रकाश सरले हराउनुहुन्छ।
अब गएर आएर पिट्यो उनीहरूलाई, आएर पिट्यो भने हेर्दै त्यस्तो छ, आएर ढ्याङ्ग नउठ्नु त तपाईँ, म पुगेन हानिदिन्छु भनेर थर्कायो भने के गर्नु, नउठ्नु
दुर्लभले खाइहाल्यो नि त्यहाँ त अहिले त।
दाइ 10 जना जति अफ्रिकाबाट काले ल्याउनु पर्यो चुनावको बेलामा।
भन्ने
हो त दाइको त
प्रकाश सर पनि सङ्गत त छ होला तपाईँलाई अफ्रिका
त
हुनु नि
जाँदाखेरि यसो।
हुन्थ्यो क्या। भक्तपुर दुईमा चाहिँ, भक्तपुर दुईमा सुन्नु, भक्तपुर दुईमा होइन, भक्तपुर दुईमा चाहिँ कस्तो थियो भने नयाँ बस्ती पनि थियो होइन, जुन हाम्रो टिपिकल भक्तपुरको भोटहरू अलिक कमै छ भक्तपुर दुईमा, टिपिकल नेवारी भोटहरू जुन त्यो सबै त भक्तपुर एकमा भइहाल्यो, उता विजय, उता त हाम्रो कोही दाल केही गल्दै गल्दैन उता त एकमा त दुईमा चाहिँ सबै नयाँ बस्तीका कौशलटार, यो लोकन्थली, कौशलटार, यहाँ गठाघर, त्यहाँसम्म यो पुरा यो मध्यपुर नगरपालिका लगभग लगभग त्यो ठिमी एउटा सानो बस्ती एउटा बाहेक सबै नयाँ बस्ती हो।
स्वयंसेवकै भएर आउँछन् नि दाइको लागि त अफ्रिकनहरू स्वयंसेवकै भएर आउँछन् नि।
ठिमीको जुन पुरानो ठिमी छैन त्यो एउटा सानो बस्ती चाहिँ छ। अब त्यहाँ चाहिँ अब त्यहाँ अलिकति अर्कै भोट प्याटर्न हुन्छ, नभए अरू सबै नयाँ बस्ती त छ यता। अनि नयाँ बस्तीमा गएपछि कुरा बुझाउन नि म त घर घरै जान नि सक्ने, बिहान जान्थेँ, बिस्तारै जान्थेँ, चिया खान्थेँ, एक ठाउँमा गएर चिया खान्थेँ, ल चिया खाउँ बनाउनुहोस् भनेर भन्थेँ। अनि म खास आज मेरो भिजिटको उद्देश्य चाहिँ यो हो, हेर्नुहोस् म मिसन 84मा छु, 84मा म यो क्षेत्रबाट चाहिँ म
दाइ त्यो गाउँमा त फेरि अलि पुरै प्योर तरिकाले नेपाली बोल्नुपर्छ है त्यहाँ फेरि है, फेरि इङ्ग्लिस दिन थाल्नु पनि हुँदैन फेरि त्यहाँ। टिपिकल नेपाली चाहिन्छ।
होइन उनीहरू बाबु नेपालीमा भन्नुहोस् भनिहाल्छन् नि, उनीहरूले भनिहाल्छन् नि त्यो बुढाहरूले, बाबु नेपाली प्रकाश नेपालीमा भन्नु, उनीहरू जानेकै हुन्छन् नि, नजाने भने ताली बजाइहाल्छन्, भइहाल्यो नि, ताली बजाएपछि भइगयो, नबुझ्यो भने ताली बजाए भएन, ताली बजाइहाल्छन् भइहाल्यो। अनि त्यसपछि तपाईँलाई के भने यसो एउटा यसो बुढाबुढी तपाईँलाई ठिक छ होइन, ल तपाईँसँग म फोटो खिच्छु भनेर यसो फोटो खिच्ने, तपाईँको म हालिदिन्छु है, तपाईँलाई उहाँ पुरा उसमा देखाइदिन्छु, विश्वभरि देखाइदिन्छु।
प्रकाश सर एजेन्डा सोध्दै हुनुहुन्छ यहाँ कमेन्टमा, के छ अरे एजेन्डा प्रकाश सरसँग त्यस्तो एजेन्डा?
होइन, मेरो एजेन्डा एउटा एजेन्डा चाहिँ मैले चाहिँ सब्जेक्ट कमिटी म्याटरमा गएर त्यसको टिम लिडर भएर, फाइनेन्स सेक्टरको टिम लिडर भएर मैले फाइनेन्सियल स्टेबिलिटीको लागि पोलिसी फर्मेसन गर्छु, एउटा त्यो मेरो first agenda is that.
प्रकाश सर बोल्न थालेपछि।
Second agenda भनेको चाहिँ मैले चाहिँ त्यहाँको उसलाई लोकल बडी छैन मेरो भानु नगरपालिका, भानु नगरपालिका चाहिँ मेरो कन्टिन्युस मोनिटरिङ 24 आवर्समा उसको प्रगति माग्छु, त्यो मेरो माग्ने अधिकार पनि हुन्छ, उसले दिने नदिने उसको अधिकार हो, तर सांसदले भनेपछि दिन्छ, उसले दिन्छ त,
उम्। त्यो मोनिटरीको विषयमा त त्यहाँको स्थानीयवासी गए पनि दिनुपर्छ सर।
अनि त्यो उसले दिन्छ, त्यो दुइटा। अनि प्रोग्रेस चाहिँ, अनि म एउटा टाइम चाहिँ के गर्छु भने साँच्चै नै गाउँको कति मलाई थाहा नभएको प्रब्लम पनि हुनसक्छ नि, अनि त्यो चाहिँ भेट्न आउने मान्छे तपाईँ एकजना चाहिँ नआउनुहोस्, तपाईँ तिन चारजना एउटा ग्रुपमा आउनुहोस्, एकजनाको प्रब्लम मैले सल्भ गर्न सक्दिनँ, ग्रुपमा आउनुहोस्, कमन प्रब्लम लिएर आउनुहोस् भनेर भन्छु। अनि हाम्रो यस्तो छ समस्या भनेर त्यहाँ बाघको आतङ्क के के भनेको थिएन अस्ति नै, के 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 भने त्यस्ता भने इक्जाम्पललाई भने त्यो बाघ नियन्त्रण गर्ने मेरो एजेन्डा चाहिँ होइन है, फेरि मेरो एजेन्डा त्यो हुँदैन। तर त्यहाँको चाहिँ अलिक कमन इन्ट्रेस्टको कुरामा चाहिँ आफ्नो पहल गरिदिन्छु, पहल मन्त्रालय गएर यसो सम्बन्धित मन्त्रीसँग गएर के गर्नुभयो यस्तो मन्त्रीजी, के तपाईँ भोलि म नि हुन्छु नि तपाईँ जस्तो मन्त्री, अब हालिदिनु न यता हालिदिनु, त्यो त साथीभाइको रिलेसन भइहाल्छ। अब म पनि सांसद भइहाल्छु, तनहुँ एकको सांसद भने ठुलै सांसद हुन्छु, चान्चुने सांसद नै होइन। अनि मन्त्री भन्यो भने यस्ता यस्ता त हुन्छन् नि, अब को हुन्छन् यस्ता यस्ता झारहरू त हुने हुन् मन्त्रीहरू नि। ल के हो तपाईँहरू आजकै मात्रै हो तपाईँ, भोलि हामी आउँदैनौँ यहाँ, तपाईँ आउनु पर्दैन मकहाँ भोलि भनेर यसो धम्कीको भाषा, तपाईँ आउनु पर्दैन मकहाँ भोलि, तपाईँ सधैँ बस्नुहुन्छ के हो सांसदजी त मन्त्रीजी तपाईँले ल हालिदिनुहोस् यो चाहिँ। यहाँ जनताले खान पाएको छैन, हामीले अर्को ताल जित्नु परेन, हामीले कति कसम खाएर आएको छौँ त्यहाँ भनेर यसो उसले पनि बुझ्छ नि, त्यो मन्त्री पनि त्यस्तै कसम खा, झुटो कसम खाएर आएको छ, उसले पनि बुझ्छ सहारा नै यसले त प्रकाश त सहारा नै रोयो यार भनेर ल ल त्यो उसको त्यो एकजना महाशाखामा ल हालिदिनु ल त्यो खानपानी हालिदिनु त्यहाँ तनहुँमा त्यो भान दसमा हालिदिनु भन्यो भने फिनिस सक्यो। मेरो त्यो पनि खासै प्राइमेरी एजेन्डामा पर्दैन, त्यो मेरो त्यो पनि मेरो प्राइमेरी एजेन्डामा पर्दैन। मेरो एउटा प्राइमेरी एजेन्डामा के पर्छ भने मैले त्यहाँको चाहिँ पपुलेसनलाई अवेर गराउनु छ क्या, राष्ट्रिय चिन्तन गर्न सक्ने बनाउनु छ त्यहाँको पपुलेसनलाई। उनीहरूले चाहिँ सो that उनीहरू कुनै पनि मेन स्ट्रिम डेभलपमेन्ट फेनोमेना नबुझ्ने, यो किन हामी कहाँ आयो, किन हामी कहाँ आएन, किन अन्त गयो, त्यो नबुझ उनीहरूको कम्प्रेहेन्सन लेभल मैले बढाउनु पर्ने छ क्या। त्यो एउटा चाहिँ मेरो धेरै ठुलो एउटा एक वान अफ the agenda मध्येमा त्यो पर्छ मेरो। किन भन्दा म यहाँ त्यो जितेँ भने नि म यहाँभन्दा उतै टाइम बिताउँछु, उतै टाइम बिताउँछु, मैले सबै फर्मल इन्फर्मल सबै टाइम उतै बिताउँछु। मलाई यहाँ बस्नु के छ अरे, काठमाडौँमा के छ बस्नुपर्ने कारण, केही त छैन, अहिले के बस्नु छ यहाँ यस्तो त्यो। अनि त्यहाँ गाउँमा सबै नयाँ नयाँ ठाउँमा नयाँ मान्छे भेट हुन्छ, नयाँ गफ हुन्छ, नयाँ उनीहरूले कस्तो माया ममता, कति माया ममता हुन्छ त्यहाँ गाउँतिर गयो भने माया ममता उनीहरू कहाँ भएको सबभन्दा मिठो कुरा ल्याएर दिन्छन् खानालाई। हेर्नुहोस्, सबभन्दा मिठो कुरा ल्याएर दिन्छन् उनीहरूले खानालाई गाउँतिर गयो भने। त्यो फाइदा त्यो छ के, त्यो भएर त्यो
अनि दाइ खाइहाल्ने होइन नि फेरि, होइन भर्खरै खाएर आएको भन्नुपर्छ फेरि।
होइन मिठो लाग्यो भने त म त खाइहाल्छु। औ ल मिठो सेलरोटी हो, ल म त खाइहाल्छु नि, मिठो लाग्छ मलाई, म खाइदिन्छु म त। सेलरोटी तरकारी दियो भने त हो मिठो बनाउनु रहेछ है, ल अर्को पनि तताउनु एउटा भनेर म त खाइ सेलरोटी मलाई मिठो लाग्छ कि खासमा। त्यो गाउँमा खुवाइहाल्छन् नि उनीहरूका सेलरोटी। हिजो छोरी घर जाने बेला कता जाने बेला कसैले पठाउनलाई पकाएको सेलरोटी बाँकी छ भने त दिइहाल्छन् नि, दिइहाल्छ नि। म जाँदैछु मेरो लागि नपकाउला नि, तर उनको घरमा हुन्छ नि हिजो सरत सरत पर्या हुन्छ, केही पर्या हुन्छ, कसै केही पूजासुजा पर्या हुन्छ, त्यो बाँकी सेल त हुन्छ नि त सबै घरमा कहिले कहिले त हाम्रो घरमा नि हुन्छ हो, कति दिनसम्म त वर्ष दिनमा तिहारको बेला नि एक महिनासम्म हुन्छ, तिहारको बेला नि एक महिनासम्म त्यो हुन्छ, त्यसपछि अरू अरू
हुन्छ दाइ हुन्छ। त्यो इनकेस बासी भएर नमिठो भयो भने ओहो कति मिठो बनाउनु हुँदो रहेछ भन्नुपर्छ।
त्यो चाहिँ भन्न सक्दिनँ है म बेसी, त्यो चाहिँ कस्तो यो तेल नि बनाउने कहाँबाट ल्याउनु भयो तेल हेर्नुहोस् त, म उ गर्छु, म त्यसलाई चाहिँ म अहिले कहाँबाट भन्नुहोस् त कुन
भोट खानु पर्यो नि दाजु।
त्यो चाहिँ भन्छु है। कुरो चाहिँ यसो गफको बेला हो हेर्नुहोस्। अब अरुणजी कुरो चाहिँ खासमा यो त्यसले पनि पुगेको छैन। अरुणजीले दिउँसो बोलाउँदै हुनुहुन्थ्यो, म ड्राइभ गर्दै थिएँ। खासमा कुरो के
यस यस यस।
अब कुरो चाहिँ के भयो भने कुरो अर्कै मोडमा गयो। अब
यहाँ कुरो त तराई जिल्लामा गर्मी छ, मोबाइल तातिन्छ, बोल्नै नमिल्ने भयो, के गर्ने, एसी छैन घरमा।
होइन, तपाईँ नाइट बस चढेर आउने कुरो भयो, नाइट माइक्रो बस होइन चढेर काठमाडौँ आउने कुरो भयो, अनि यहाँ चारजना बसेर हामी उहाँ पोखरा जाने कुरो भयो। कुरो त्यहाँनिर छ कुरो।
नाइट बस चढ्ने पैसै छैन मसँग।
दाइ अनि हाम्रो अरुण सरलाई चाहिँ पर्सनल एसिस्टेन्ट राख्नु है।
पोखरा त प्रवेश निषेध छ हौ।
होइन, त्यो बसलाई भन्नु न, बसलाई भन्नु ल, के बसलाई
पर्दछ त।
पोखरा चाहिँ किन जाने हो?
भन्नु के पऱ्यो ल, बस ल ल ल बसको परेछ, म त्यसलाई बसलाई भन्नु न, के प्रयास यहाँ उहाँ भविष्यको सांसद हो, उहाँ भविष्यको सांसद हो भनेर थर्काउनु न।
अस्ति 4-5 दिन अगाडि भनेको मेरो साथी गाडी लिएर काठमाडौँ आएको थियो, म आइहाल्थेँ।
जाम जाम भनेर ढोका ठटाएर लैदिइहाल्छन् नि।
4-5 दिन अगाडि भनेको म साथीको गाडीमा आइहाल्थेँ। अब त गाडी भाडा तिर्ने पनि पैसा छैन, म होटलमा भात खानु पऱ्यो, पैसा छैन, के गर्ने हो?
भातै खाना त जहाँ खाने खाम्ला नि, भातै खानाको चिन्ता भएन, भात खानाको चिन्ता नगर्नु, भातै खाना जहाँ खाने खाम्ला। तपाईँलाई ट्राउट फिस, तपाईँ इटहरीको मान्छेलाई ट्राउट फिसै खुवाउनुपर्छ, त्यो ट्राउट फिस खुवाउने ठाउँ मलाई पनि थाहा छ।
हाम्रो पोखरा नभए पुइन्न त।
अनि पोखरा जाने, हेर्नु पोखरा जाने, त्यहाँबाट पर्वत हुँदै त्यो मध्य पहाडी राजमार्गबाट ड्याममा हान्ने, उता जहाँसम्म पुगिन्छ त्यहाँसम्म हान्ने नि, कहाँ पुगिन्छ थाहा छैन।
रेनबो ट्राउट।
दाङ आउँछ जस्तो लाग्छ पहिला, ए त्यसपछि अर्घाखाँची के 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 आउँछ, के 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 आउँछ, यो अर्घाखाँची सर के के
ए
चाइना पुगिन्छ चाइना।
आउँछ होइन।
महाकालीसम्म नै जानुपर्छ, महाकालीसम्म बोर्डरसम्म जानुपर्छ।
जानु पऱ्यो नि त, गाडी गाडी जानु परेन, मान्छे मात्रै गएर भयो। अब कतिसम्म कम्प्लिटै भएको छैन। अनि त्यसपछि त्यो दार्जिलिङ
महाकालीको नदीमा चाहिँ स्नान स्नान गरेर आउनुपर्छ, स्नान गरेर आउनुपर्छ।
अनि त्यसपछि त्यो रोल्पा कतासम्म पुगेको छ जस्तो लाग्छ मलाई, त्यो मध्य पहाडी त्योभन्दा उता कता त्यो मलाई पनि थाहा छैन। मैले अहिलेसम्म त्यसको कहिले ऊ पनि त्यो हेर्नै पाएको छैन। त्यसो अलि आउँछ कि हँ?
मुगु गह मुगु। मुगु।
मुगु नि पर्छ र त्यसमा? मुगु पर्छ र यो मध्य पहाडीमा पर्दैन होला, मुगु त धेरै नै माथि छ,
हिमाली जिल्ला भएको रे मुगु चाहिँ।
धेरै माथि छ। म आफै गएको छु, मुगु नै गएको छु नि म। हेलिकप्टर रिजर्भ गरेर जाने मान्छे हो म, के बुझ्नुभयो? तर सरकारी पैसा, मेरो पैसा
हामी त स्कर्पियो बुकिङ गरेर गएको, बिच बिचमा उचाल्न पर्यो।
ए पर्यटन गुरु माथि आउनु त।
हामी सरकारी पैसाले हेलिकप्टर रिजर्भ गरेर गइदिएको, आर्मीको हेलिकप्टर त्यही नि होइन, पैसा तिरेर, पैसा तिरेर।
ए पर्यटन गुरु हालिदिनु त।
परिवर्तन दाई आउनुभयो भने चाहिँ अब हामी उपनिर्वाचन विशेषमा छौँ।
उता उहाँ उहाँ खड्का दाइले जित्नु थालिसक्यो, ल आउनुहोस् माथि आउनुहोस्।
यति बेला हामी परिवर्तन दाईलाई चाहिँ अब उहाँको चाहिँ नि दुई चार शब्दहरू यो उपनिर्वाचन विशेषमा
खोइ ल परिवर्तन आउनु आउनु, परिवर्तन आउनु भएको छ ल, परिवर्तन आउनु ल,
के भयो प्रकाश सर, के छ त यतातिरको
चाहिँ नि राखिदिनु होला।
परिवर्तन आउनु भयो त।
हल्लीचल्ली, के छ यतातिर हल्लीचल्ली?
ल कुरो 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 चाहिँ परिवर्तनजी
सहकारी पार्टीले
सुन्नु, परिवर्तनजी तपाईँले हिजो भने
उधुमै मचायो भन्ने छ दाई कुरो
हजुर।
सुन्नु, तपाईँले हिजो भने मैले सुनेको थिएँ, तपाईँको त्यो गोपीकृष्ण कम्प्लेक्स पनि आज एउटाले डिल हस्ताक्षर गरिसके रे भन्ने यहाँ अपुष्ट अपुष्ट खबर आयो, अपुष्ट खबर आयो। हेर्नु परिवर्तनजी, एउटा अहिलेको आजको बर्निङ टपिक त्यो, अर्को चाहिँ हाम्रो इलानको छोरा नेमाङ र हाम्रो बुढो खड्काको कुरो चाहिँ प्रश्न पार्नुपर्छ तपाईँले।
प्रकाश सर तपाईँभन्दा 10 वर्ष कान्छो उमेरको हो, बुढो भन्ने भयो भने तपाईँ चाहिँ अब हजुरबा नै हो भन्ने कुरो यहाँ सबैले आरोप लाउँथे, म परमा हो भनेर विश्वास गर्छु।
भने बुढो बा भने डम्बर खड्कालाई भने, त्यो छोरा छोरा नेमाङ र बुढो बा भने उसलाई भने मैले त्यो डम्बर
अब हो, मैले त्यो डम्बरकै कुरा गरेँ, तपाईँभन्दा धेरै कान्छो हो, त्यसो भने तपाईँलाई यहाँ हजुरबा काका भन्छन्।
ए मभन्दा कान्छो, मभन्दा कान्छो डम्बर खड्का नि कान्छो, छोरा नेमाङ त कान्छो हो, त्यो त कति कान्छो हो छोरा नेमाङ त।
के त्यो डम्बर खड्का नि तपाईँभन्दा कान्छो हो, तपाईँलाई त्यसो भने यहाँ क्लब हाउसमा अरूले चाहिँ बा काका भनेर आरोप लगाएको चाहिँ सत्य रहेछ है।
त्यो चाहिँ होइन, त्यो चाहिँ त्यो चाहिँ होइन।
त्यसो भने त्यो उसलाई नि बुढो देख्ने, ऊ बुढो भएपछि तपाईँ कसरी चाहिँ तरुण भइरहनु पाउनुहुन्छ भने के कुरो कस्तो छ?
अब मैले अब पुरानो मान्छे पोहोर पनि उठेको, अब त्योभन्दा पहिलादेखि पुरानो हामीलाई त नेता भन्न साथ हामीलाई त हामीलाई रामचन्द्र पौडेल, गोविन्द जस्ता त्यस्ता त्यस्ता बुढा बुढा मात्रै मनपर्छ क्या हामीलाई त। हामीले उनीहरूलाई हो नेता मानेको
गाउँघर खेली, अब गाउँघरमा हुर्की बढेको, खेली बस्ने, उतै बस्ने, अनि त्यहाँबाट चाहिँ तपाईँहरू जस्तो चाहिँ सहरमा बस्ने जस्तो चाहिँ अलिकति चाहिँ सुटेड बुटेड भएन भनेर बुढो भन्न पाइन्छ?
तपाईँ प्रकाश सर रामचन्द्र पौडेलको क्लासमेट होइन र?
होइन। ए यो चाहिँ बढी क्या, यो चाहिँ बढी नदिनु न, बढी नदिनु न।
होइन होइन, काका हो प्रकाश सरको काका हो।
उनीहरू
एमालेजीले
प्रकाश दाइ काका
भनेको
चाहिँ
हो है।
गोविन्दराज जोशी, रामचन्द्र पौडेल भनेको हाम्रो बाको दौतरीहरू भनेको उनीहरूको त्यो बेलाको कुरो होइन हो। अब हामीलाई त फादर फिगर लाग्छ नि त, गोविन्दराज जोशी देख्यो भने फादर फिगरै लाग्छ, रामचन्द्र पौडेल देख्यो भने फादर फिगरैको रूपमा लिइन्छ नि। They are epitome. हामीले जे होइन बाउकै उमेरको बाउकै सँग उनीहरू उ गरेका हामीले बच्चामा त देखा हो नि त, तिनीहरूलाई हाम्रो घर आएर देखा हो, त्यस्तो त्यस्तो पनि देखा हो होइन। अब त्यस्तो त्यस्तो हुन्छ के। अनि हामीलाई
अनि के भयो त चुनाव, के छ त, कसले जित्ने भयो त प्रकाश सर? तपाईँ त पूर्व
तपाईँ भन्नु न,
नेम्वाङ हो है, नेम्वाङ दाजु, नेम्वाङ
अहिले घुमन्तजी आएर त त्यो छोरा नेमाङले जे ग्यारेन्टी जित्छ भनेर जानुभएको छ घुमन्तजी।
ए
जित्छ जित्छ,
नेम्वाङमा गयो कुरो त्यो।
अन्तना भोट खाने हो।
त्यसो भने त्यो मुढा र घन्टाले चाहिँ उही काङ्ग्रेसलाई चाहिँ के त्यो स्विङ भोट खाने रहेछ।
ए घन्टी त तपाईँको मिसन 84लाई अहिलेदेखि इन्डिकेट गरिसके घन्टीले चाहिँ हेर्नुहोस्
त्यो भोट काट्ने त भन्ने विषयमा अस्ति हामी छलफल गरेका थियौँ नि, भोट काट्ने भयो भन्ने त्यही हो क्या।
अब पहिचानवादी के भनेर एमाले निषेधित भन्थे, के के भन्थे, आखिर यहाँ चाहिँ उही काङ्ग्रेसमा आउने त्यो छड्के भोटहरू, स्विङ भोटर हुन्छ नि, हरेक नेपालीहरूको स्विङ भोट भन्ने, कहिले घन्टीमा जाने कहिले कता जाने भन्दा काङ्ग्रेसतिर आउने भोट जति त्यही घन्टी लिएर मुढाले माडेर खाएछन् होइन।
यही पाराले क्यान्डिडेटहरू।
हो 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 हो, काङ्ग्रेसको भोट हाल्ने, काङ्ग्रेसको भोट हाल्ने सबै घन्टी र मुढा बजाउँदै हिँडिरहेछन् रे उहाँ।
त्यही डाटा चाहिँ अब कायम राख्नु पर्यो नि दाजु, डाटा।
ठिक छ ठिक छ।
तपाईँ अस्ति गयो भने नि त अनि पुरै वस्तुस्थिति बुझेर आएको म भने।
म कहाँ इलाम जाने, जहाँ प्रकाश सरलाई जानु भने।
होइन, अनि परिवर्तनजी एउटा मलाई राजनीति पढ्नु न परिवर्तनजी, एउटा राजनीतिक परामर्श चाहियो, परामर्श चाहिएको मैले कुरा के भने अब म पनि मिसन 84मा लागेँ।
ल भन्नुहोस्, त्यसमा म एकदम झाँक्री लाग्यो।
मिसन 84मा लाग्दा म चाहिँ अब यो पुरानो मलाई काङ्ग्रेसले टिकट दिँदैन, म जस्तोसुकै बुढोको पुरानो काङ्ग्रेस भए पनि दिँदैन, अरूले दिने कुरै भएन। त्यो भएर बरु रासपामा हाम्रो नयाँ गठन हुन लागेको पार्टी गठन भइरहेको छ अनि त्यो चाहिँ मेरो चाहिँ पहिलो प्राथमिकता चाहिँ तनहुँ एकबाट म लड्ने, स्वर्णिम वाग्लेलाई काठमाडौँ एकमा पठाउने होइन।
त्यही पनि ढिलो भयो, ढिलो भइसक्यो त्यो रासोपा।
जसरी प्रदीप पौडेल पाँचमा आएन, काठमाडौँ पाँचमा आएनन्, त्यहाँ गोविन्द ऊ अर्को लडेन, हाम्रो भण्डारी लडेनन्, उनलाई गोविन्द काठमाडौँ पठाएनन्। भण्डारी दाइ नै हाम्रै स्कुलका, हाम्रो ए आधी घन्टा पुग्ने दाइ त हुन् नि, कहाँ कहाँ टाढाका हुन्न, हाम्रै आधी घन्टा उनको घर पुगिन्छ भण्डारी दाइलाई।
प्रकाश सर, तपाईँले चलेको पार्टीबाट वडा सदस्य पाउनुहुन्न, नचलेको पार्टी खोल्नु एउटा होइन, त्यसैबाट बरु उठाउ।
पाउनु पाउनु। अब त्यही त भनेको छु नि, अब नचले पार्टी त स्वतन्त्र त्यही रवि लामिछाने पार्टी त भन्ने
ल अब तपाईँको कहाँ पाइन्छ अब काम गरेर यत्रो।
फेरि फेरि यो त्यो गर्दा पनि फेरि यो नयाँ नयाँ आइपिओमा छिरे जस्तो फिल होला। फेरि यो आइपिओ आउन बित्तिकै किन्दाखेरि चाहिँ नि उ गरे जस्तो होला।
यस्तो हो प्रकाश सर, पुरानो पुरानो पार्टीमा जानु हो भने टिकट पाउनुहुन्न, नयाँ पार्टीमा जानु भने भोट पाउनुहुन्न।
होइन। अब त
अनि कुरो उयो जता गयो।
होइन, रवि लामिछानेको पार्टीमा गयो भने त पाउन सकिन्छ नि त, स्वर्णिम वाग्लेले त्यहाँ जित्या।
अब तपाईँलाई त वडा सदस्यको टिकट पनि पाउनुहुन्न। अब त्यहाँ सबैले रस बुझिसके, के रहेछ भनेर बुझिसके, घोप्ला हान्न पाइँदो रहेछ भन्ने बुझिसके।
अँ, लिम्बू
ल त्यो अप्सन
वडा सदस्य
आज त्यो त लिम्बूबाटै अब सुरुवात भइसक्यो।
भएन भने अप्सन सुन्नु, प्लान सुन्नु, प्लान बी चाहिँ प्लान सुन्नु, प्लान बी चाहिँ परिवर्तनजी भक्तपुर दुईबाट, भक्तपुर दुईबाट। अब रासपाको पहिला पनि उम्मेदवार थिएन यहाँ होइन, खास त्यस्तो केही नाम चलेको केही थिएन। अब यो भक्तपुर दुई भने नयाँ बस्ती छ, सबै लोकन्थली कौशलधारा यहाँदेखि पुरा त्यो।
दाइ तपाईँ भक्तपुर दुईबाट हार्नुहुन्छ क्या, त्यहाँ काम छैन तपाईँलाई, तनाउनु ठिक हो।
होइन, भक्तपुर 2 पनि ठिकै हो।
अँ।
तपाईँले कोर टिमलाई चाहिँ अलिकति यसो उ गर्नु नि त नि अहिलेदेखि।